वा वा, के परेछ, के परेछ? ओ my God, के हो यो? हेलो दर्शक, नमस्ते, नमस्कार सबैजनालाई फेरि पनि लभली welcome. सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिकठाक नै छौँ। हामी चाहिँ अहिले सिन्दुरी बेसीमा रहेका छौँ है, सिन्दुरे बेसीमा रहेका छौँ। अनि हामी चाहिँ हिजो बेलुका तिनजना चाहिँ हर्का दाई, इमान दाई र म चाहिँ बेलुका आएका थियौँ र आज चाहिँ बिहान वृख दाई चाहिँ आइपुग्नु भएको रहेछ। अनि फाइनली हामी पक्नु न स्टार्ट भइसक्यो यहाँ।
टोइलेट जाने हो,
अनि केही कुरा भन्नुपर्ने हुन्छ नि त, हामी फाइनली कहाँ जाँदैछौँ दाजु?
भनौँ न। हामी कोकजोर खोलामा मच्छी मार्नलाई ए जल्छी घुर्मे यहाँ चाहिँ होइन, यहाँ चाहिँ फुर्लुङ रहेको छ, फुर्लुङ।
ल है साथीहरू, हामी चाहिँ हुर्लुङ। अनि अर्को के छ त्यहाँ?
यहाँ छ खगोली,
थगौली पनि छ है, थगौली नै भन्छ यसलाई। ल है साथीहरू, हामी चाहिँ
यसलाई चाहिँ माछा उगाउने होइन, यस्तरी होइन,
ल है साथीहरू थाहा पाइसक्नु भएको छ तपाईँहरूले, हामी चारजना चाहिँ अब कोकजोर खोलातिर प्रस्थान हुँदैछौँ।
यहाँ छ, यहाँ छ होइन,
फाइनली हामी के के मार्छौँ त? हामी
मच्छी मार्छ,
मच्छी माछा होइन, अनि अर्को के भन्छ चेपा, अनि अर्को गडेला।
चेपा गडेला।
त्यो गडेउला होइन है, गडेला त्यो ब्रुदुङ भन्छ नि, ब्रुदुङ हो, त्यो पनि हामी यसो जाँदैछौँ साथीहरू।
हामी चाहिँ
फाइनली यस्तो बबाल तरिकाको अर्ग्यानिक भाइब्स तपाईँले हेर्दै हुनुहुन्छ, फुल वाच गर्नुहोला एन्ड अन्तिमसम्म हेरेर इन्जोय लिनुहोला। डर लाग्दो डर लाग्दो जङ्गलहरू पार गर्दै गर्दै हामी यहाँ फिरिम खोल्सीमा आइपुगेका छौँ। यो चाहिँ फिरिम खोल्सी हो भने यो चाहिँ फिरिम गाउँ जाने बाटो रहेछ, मासतिर जाने। अनि अझै यहाँबाट चाहिँ 10 मिनट जति लाग्छ अरे साथीहरू होइन, कोकोजोर खोलामा पुग्नको लागि चाहिँ। एकदमै बबाल तरिकाले हामी यात्रा गरिरहेका छौँ साथीहरू। हामी चाहिँ यता कोकजोर खोलामा आइपुग्न आँटिसकेका छौँ। आइपुगिसक्यो भन्दा पनि फरक पर्दैन, किनकि यहाँनिर चाहिँ सिन्धुली र काभ्रेको सिमानामा यो चाहिँ पुल पनि हामी देख्न सक्छौँ। यो चाहिँ कुन गाउँ हो?
यो चाहिँ बुगी बुगी
बुगी। अनि सिमलेटी चाहिँ यो माथि,
सिमलेटी होइन, यो ओख्ले ओख्ले पाखा
यो सिमलेटी होइन? ए ओखले, यो चाहिँ माथिको ओखले डाँडा भइहाल्यो होइन। यो चाहिँ सिन्धुली पर्छ साथीहरू।
सिन्धुलीको
यतापट्टि चाहिँ हामी काभ्रेबाट आउँदैछौँ।
काभ्रे।
यो पुरै गर्मी हो त? Hello guys, साथीहरू आज
जिती सिन्दुर लाउनुपर्छ केटा हो।
माछा कति मार्न सक्छ त थोरै थोरै हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नु होला भन्न चाहन्छु साथीहरू।
ल ल अगाडि
के हो त अनि मेरो त तपाईँको कट्टु लाउने कि यस्तै ट्राउजर
यही हुन्छ। मोबाइल चाहिँ कसले बोल्नु?
नुहाउने?
ल ल ल ल हामी गयौँ होला।
अहो ल साथीहरू, ल है साथीहरू, ल है साथीहरू, हामी प्रस्थान हुँदैछौँ यतातिर।
काभ्रे सिन्धुली।
सिन्धुली, काभ्रे सिन्धुली। वाह, क्या मजा आउँदो रहेछ। अनि यहाँबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू। अनि यतातिर भइहाल्यो होइन, यस्तो देखिँदो रहेछ। सो के के हुन्छ साथीहरू हेर्दै गर्नु होला। सो या यो चाहिँ बुगीको घर है साथीहरू। हामी बाटो नै यही रहेछ। अनि खोलामा जानको लागि चाहिँ यो बाटो हामी पार गर्दै यतातिर आइसकेका छौँ। ओके ल, अब चाहिँ हामी पुग्छौँ। ल है ल है साथीहरू, फाइनली हामी चाहिँ कोकजोर खोलाको किनारामा आइपुगेर पनि रेडी हुँदैछौँ। टक्क लाएर हामी देख्न सक्छौँ है। हामीले चाहिँ यहाँनिर यसरी लुगा चाहिँ पोरे गरेर यहाँ राखेका छौँ भने दाईहरू चाहिँ यो तरिकाको लुक्समा देख्न सक्छौँ है। वाउ बब्बा, सुर्ती मार्दा मार्दै गयो जोबाना। आम्बो दाइ, अनि पोका पार्दै हुनुहुन्छ त तपाईँ? अनि के छ तपाईँको त्यहाँभित्र?
यहाँ हामीभित्र सामान छ।
वाह, कोकजोर खोला है साथीहरू, कोकजोर खोला।
हामी चाहिँ यसो चिसो चिसो मौसममा पनि खोलाभित्र पस्दिएको। ल है साथीहरू, हाम्रो चाहिँ ग्याङ यसरी खडा भइसकेको अवस्थामा हामी देख्न सक्छौँ। खुट्टा चाहिँ पुरै कटकट कटकट कट चिसोले खाइसकेको अवस्थामा पनि। वा वा।
लाइन चाहिँ।
वा वा, के परेछ, के परेछ? ओ my God, के हो यो? काँडे। ओ my God, काँडे साथीहरू, काँडे। बबाल तरिकाले हामी चाहिँ यतातिर मार्दैछौँ है, मार्दैछौँ। वा वा।
सिन्धुली काभ्रे मुला य्हाङला स्योङ, य्हाङ स्योङरी तेबे सेबा मुला।
भिडियोको सुरुवाती चरणमा हामीले माछा माछा भनेका थियौँ नि त, होइन? के कति मार्न सफल भयौँ त हामीले भन्ने कुरा चाहिँ अब भिडियोको यो अन्तिम चरणमा देखाउँदैछौँ। गाइजहरू, यहाँनिर टक्क लाएर हामी देख्न सक्छौँ। म यसरी चाहिँ देखाउन खोजिरहेको छु। यो थगौली माथि माथि टक्क लाएर स्याब्लाक्क तरिकाले। खोइ त माछा नि?
माछा यो के त नि?
ओहो, के के छ यहाँ?
यसलाई यो के भन्छ यसलाई?
यो त के भन्नु अब, ब्रुदुङ हो तामाङबाट, अब नेपालीबाट
बुन्दाना तार्ङा हो।
बुन्दाना तार्ङा। अनि
काँडे तार्ङा हो।
काँडे माछा, अनि अर्को?
चेपा हो।
चेपा?
चेपा भन्छ यसलाई।
अनि गडेला, गडेला चाहिँ खोइ त?
गडेला भनेको चाहिँ यो।
गडेलो होइन है, गडेला।
गडेला।
अनि यति मात्र हो त तपाईँहरूले, के अरे, हामीले चाहिँ यति मात्र मार्न सफल भएको हो त?
होइन, अर्को यो हाम्रो अब कोदाकोसँग गर्नको लागि यो रेडी अर्को भइरहेछ।
योभन्दा कति, दुई गुणा?
दुई गुणा हो।
दुई गुणा धेरै चाहिँ हामीले माथि टक्क लाएर अब ढेँडोसँग पकाएर बबाल तरिकाले खानुपर्ने हुन्छ नि त। माथि पठाइसकेका छौँ। यो चाहिँ तीन भागको एक भाग हो साथीहरू, होइन? ठुलो ठुलो माछाहरू सहितको हामीले चाहिँ नि पठाइसकेका छौँ। टक्क लाएर यस्तो हेर्नु न, बब्बाल छ कि बब्बाल छ। आम्बो, आम्बो, आम्बो। दाजुहरू उतातिर हुनुहुन्छ, होइन? हामी चाहिँ अब टक्क लाएर यहाँबाट निस्किँदैछौँ। माथि पुगेर चाहिँ ढेँडोसँग टक्क खानुपर्ने हुन्छ नि त आज खोलामा आएको उपलक्ष्यमा, होइन? बबाल हुनेवाला छ। यसरी हाल्दै हुनुहुन्छ। खुर्लुङभरि हुन्छ होला।
हुन्छ नि यो त।
चस्स खोलामा पनि गइदिउँ न त भन्ने हिसाबले चाहिँ आएका हौँ। हामीसँग जाल पनि थिएन, बल्छी पनि थिएन, अनि कुनै साधनहरू त खासै थिएन। अनि टक्क लाएर दाजुहरूको साथमा चाहिँ आज विशेष गरी थगौली लिएर चाहिँ यसो, होइन, सासानो माछाहरू मारेर फ्राई गरेर खाइदिउँ न त भन्ने हिसाबले आएका थियौँ। सो यो हाम्रो टार्गेट चाहिँ लगभग लगभग पुरा भइसकेको छ भन्दा फरक पर्दैन, किनकि यहाँ हामीले अघि भर्खर देखेको भन्दा दुई गुणा धेरै चाहिँ हामीले माथि पकाउनको लागि पठाइसकेका छौँ। एकजना भाइ यहाँ आउँदै रहेछ अघि, होइन, टक्क लाएर पठाइसकेका छौँ। अब हामी यहाँबाट निस्किँदैछौँ साथीहरू, होइन, टक्क लाएर। ल ज्यू, सबैजनालाई टाटा, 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 बाई।